भदौ 23 र 24 गतेको घटनाको जाँचबुझका लागि गठित जाँचबुझ आयोगको काम अन्तिम चरणमा। पूर्व प्रधानमन्त्रीसँग पनि बयान लिइने हल्ला छ, यसरी चुनावको वातावरण बन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जाँचबुझ आयोगप्रति कटाक्ष। अविलम्ब संसद विघटन सम्बन्धी मुद्दाको फैसला गर्न सर्वोच्च अदालतसँग आग्रह। समयमा न्याय नदिनु वा विलम्ब गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने कुरालाई मनन गरेर अदालतले सो मुद्दाको फैसला तत्काल गर्न आवश्यक रहेको केपी शर्मा ओलीको जिकिर। प्रजातन्त्रको रक्षाका लागि एमाले काङ्ग्रेसको सहकार्य अपरिहार्य रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अरूको सम्पत्ति जलाएर हुँदैन, देश बनाउन त्याग योजना, संकल्प र संगठन चाहिने ओलीको तर्क। वैकल्पिक शक्ति एकजुट हुँदा पुराना ठूला दललाई झड्का। काङ्ग्रेस र एमालेको बराबरी सिट बाँडफाँड गरेर आगामी निर्वाचनमा सँगै जाने योजना। कुखुरा बाख्रा र स्यालको मोर्चा गरेर बाघको शिकार हुँदैन, को लोकप्रिय छ भन्ने कुराको परीक्षण आगामी निर्वाचनबाट हुने रवि बालेन र कुलमान लक्षित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। स्वच्छ र निष्पक्ष निर्वाचन मार्फत युवाले चाहे जस्तो देश निर्माण हुने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। देश युवाले चाहे जस्तो बनाउने दिशामा अघि बढिरहेको प्रधानमन्त्री सुशीला कार्कीको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा कुलमान घिसिङ संयोजक रहेका उज्यालो नेपालका 14 जना, कुलमानका ससुरादेखि छिमेकीसम्म रासोपाको बन्द सूचीमा केही उम्मेद्वारलाई पार्टीकै नेताहरूले चिन्दैनन्, कुलमानले एकल तजबिज गरेको भन्दै उज्यालो नेपाल पार्टीभित्र असन्तुष्टि। उज्यालो नेपाल पार्टी रासोपामा विलय भए आफूहरूलाई मान्य नहुने कोशी प्रदेशको नाम पुनः नामाकरण सङ्घर्ष समितिका संयोजक समेत रहेका पहिचानवादी आन्दोलनका अगुवा डकेन्द्र सिंह थेगिमको भनाई। आफूहरूलाई नसोधी पहिचानको मुद्दालाई छोडेर गरिएको एकतामा आफूहरू समावेश नहुने डेकेन्द्र सिंह थेगीको प्रतिक्रिया। विचारविहीन भएर चुनाव जित्न मात्र गरिने ध्रुवीकरणले देशलाई निकास नदिने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संस्थापक भूमिकाबाट अलग्गिएर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका सन्तोष परियारको भनाई। अहिलेकै अवस्थामा र निर्वाचन प्रणालीमा नयाँ दलहरूले एकल सरकार बनाउनु वा ठूलो उथलपुथल ल्याउन सम्भव नभएको सन्तोष परियारको निष्कर्ष। सोसियल मिडियाबाट होहल्ला गर्नेहरू नै जनताका मुक्तिदाता हुन् भन्ने भ्रम पार्न खोजिएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। गुण बिर्सिए बैगुनी भएर हिँडे भन्दै कुलमान लक्षित प्रचण्डको टिप्पणी। जेनजी आन्दोलनमा शहीद भएका काठमाडौँका धीरज श्रेष्ठका बुबा नारायण श्रेष्ठ काङ्ग्रेसको समानुपातिक उम्मेद्वार। काङ्ग्रेसले बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा नारायण श्रेष्ठको नाम 48 नम्बरमा। आफ्नो इच्छा विपरीत ससुरा अर्जुन सिंह केसीलाई समानुपातिक उम्मेद्वारको बन्द सूचीमा राखिएको महामन्त्री गगन कुमार थापाको दावी। समानुपातिकको सूचीमा ससुराले राख्न आफूले कुनै पनि प्रयास नगरेको गगन थापाको तर्क। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन पक्षधरको भेला बोलाउने पुसको 19, 20 वा 21 गतेका लागि भेला बोलाउने तयारी भइरहेको महामन्त्री निकट स्रोतको जानकारी। मुलुक निर्वाचनमा गइसकेको र निर्वाचन अघि विशेष महाधिवेशन नहुने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। निर्वाचनपछि नै महाधिवेशन गर्नु उपयुक्त हो भनेर आफूले सुझाव दिएको सभापति शेरबहादुर देउवाको प्रतिक्रिया। निर्वाचन अगाडि महाधिवेशन हुँदा तिक्तता बढ्न सक्ने र त्यसको प्रभाव चुनावमा पर्ने धारणा राख्दै आएका सभापति देउवाको महाधिवेशन जहिले भए पनि पहिलो चरणमै नतिजा नआउने शेरबहादुर देउवाको धारणा। समानुपातिकमा शक्ति र पहुँचको हाबी, नयाँ र पुराना दलका समानुपातिक उम्मेद्वारमा शीर्ष नेताकै नातेदारको बाहुल्यता। काङ्ग्रेसको बन्द सूचीमा प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादवको नाम, त्यस्तै वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पोखरेल पौडेलको नाम पनि काङ्ग्रेसको समानुपातिक तर्फको उम्मेद्वार सूचीमा। पुस्तान्तरण छोराछोरीलाई अंश दिए जस्तो नभएको काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलको भनाई। युवाहरूलाई प्रोत्साहन दिनुपर्छ भनेर धेरैले नारा बनाएको तर एमाले व्यवहारमै उतारेको तर्क। निर्वाचन मार्फत संविधानको रक्षा गर्न पूर्व मन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाकी नेत्री पम्फा भूषालको आग्रह। अबको सङ्कट व्यवस्थापनको उपयुक्त माध्यम निर्वाचन नै भएको पूर्व मन्त्री भूषालको धारणा। किर्तिपुर डाँडामा ल्यापटप बोकेर 3 लाख कमाउन सकिने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाइमा अर्थमन्त्री रामेश्वर खनाल सहमत। नेपालमा युवाले रिमोट वर्करका रूपमा काम गरिरहेको र त्यसलाई समर्थन गर्नुपर्ने आवश्यकता रहेको भन्दै सरकारले सोही अनुसार प्रयासरत गरिरहेको अर्थमन्त्री रामेश्वर खनालको धारणा।
बैंककबाट आएका भारतीय नागरिक 12.5 किलो गाँजासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। पक्राउ पर्नेमा 31 वर्षीय भारतीय नागरिक नियाज। दाङमा 65 लाख बढी रकमसहित एक युवक पक्राउ। तुलसीपुर उपमहानगरपालिका 6 गलौरीका 24 वर्षीय दुर्गबहादुर केसीको घरमा खोजतलासी गर्दा स्रोत नखुलेको सोही रकम बरामद। पक्राउ परेका केसीका सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरको जानकारी। मोरङमा गाँजा तस्करी नियन्त्रणका लागि हवाई फायर, 2 भारतीय पक्राउ। पक्राउ पर्नेमा भारतीय अररिया चन्द्रमोहनका 24 वर्षीय अबुल हसन र 30 वर्षीय सोहेल खान। नेपाल राष्ट्र बैंकद्वारा विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078लाई पाँचौं पटक संशोधन। कालो सूचीमा रहेका कम्पनीले पनि अब विदेशी लगानी भित्राउन सक्ने। 5 महिनामा 4 खर्ब 9 अर्ब राजस्व सङ्कलन। घर जग्गा र शेयर बजार कारोबार गर्दा लक्ष्य भेट्न कठिन। आउँदो चुनावमा हुने खर्च र पुनर्निर्माणमा गरिने खर्चले पनि राजस्व वृद्धिमा सहयोग पुर्याउने अर्थ मन्त्रालयको भनाई। सुनको भाउ एकै दिन तोलामा 7,900 रुपियाँले घट्यो। सुन तोलामा 7,900 रुपियाँले घटेर तोलाको 2,62,100 रुपियाँमा कारोबार। त्यस्तै चाँदी एकै दिन तोलामा 305 रुपियाँले घटेर तोलाको 4,590 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय खबरमा स्पेनमा गएको भीषण हिउँ पहिरोमा परी 3 पर्वतारोहीको मृत्यु। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको 80 वर्षको उमेरमा निधन। मङ्गोलियामा घरपालुवा जनावरको संख्या 5 करोड 81 लाख पुग्यो। अघिल्लो वर्षको तुलनामा 0.8% वृद्धि भएको समाचारमा उल्लेख। संयुक्त राष्ट्रसङ्घको कोषलाई दिँदा आएको सहयोग अमेरिकाद्वारा भारी मात्रामा कटौती। राष्ट्रसङ्घले दिँदै आएको सहयोग रकम मध्ये 15 अर्ब डलर कटौती गरिएको ट्रम्प प्रशासनको घोषणा। यमनले युएईका सेनालाई देश छोड्न भनेपछि साउदी अरेबियाद्वारा राष्ट्रिय सुरक्षा चेतावनी जारी। साउदी अरेबियाले राष्ट्रिय सुरक्षा जारी गर्दै यमनले युएईको सेनालाई 24 घण्टाभित्र देश छाड्न गरेको आह्वानलाई समर्थन गरेको समाचार संस्था रोयटर्सको जानकारी। र जाँदा जाँदै खेल खबरमा एनबिए भलिबलमा पुरुषतर्फ एपिएफ र खिलजी युवा क्लब क्वार्टर फाइनलमा, महिलातर्फ पुलिस र एपिएफ सेमी फाइनलमा प्रवेश।